केही खाने होइन मेरो। म कसैको साथीभाइले त्यो उ गर्ने नै होइन।
तपाईँले त्यहाँनिर देखेको चाहिँ के देख्नुभयो अरे?
देखेको यस्तो देखेको चाहिँ सेतो देखेँ होइन, अँध्यारोमा त्यो गल्लीमा सेतो देखेँ। यस्तो गरेर अब के को सेतो साथी भने यसो टर्चमा हामी हिँडेको
त्यो देखेर हिँड्नुभयो?
हामी।
त्यहाँ के देख्नुभयो?
हजुर, मान्छे मरेको जस्तो घोप्टो छ, मान्छे नै होला यो, लासै हो ल साथी हो, यो त यस्तो बस्नु हुँदैन भनेर नङ्गै देख्दा हामी हिँडेको।
त्यहाँ के देख्नुभयो? तपाईँ चाहिँ के को लागि आउनुभएको थियो त्यहाँ?
हामी त्यही आलु झार्नु आएको,
कहाँबाट ल्याउनु भएको थियो आलु?
आलु दमक भएर, पत्रकारको गाडी भएर,
पत्रकारको गाडीबाट आएको आलु, त्यो आलु चाहिँ कहाँनिर झर्छ?
ठुलो गाडी भएर। आलु चाहिँ त्यसको माथिल्लोपट्टि कोठामा झऱ्यो।
ए, अनि त्यहाँनिरबाट यतापट्टि आलु
यतापट्टि आउँदाखेरि यता आउँदाखेरि त्यो देखेँ हामीले, हेरेँ, त्यति नै। नभए
भनेपछि त्यो सिसी क्यामेरामा देखिएको तपाईँ हो, तर तपाईँ त्यो घटनामा केही
घटनामा म छुइनँ, त्यो मलाई थाहै पनि छैन घटना कहाँबाट घट्यो, त्यो मलाई थाहै पनि छैन।
त्यसपछि कसैलाई भन्नु भएन त्यहाँ यस्तो देखेको थियौँ हामीले, यस्तो थियो भने?
भनिनँ मैले। हामीले
को को हुनु त्यतिखेर, को कतिजना हुनुहुन्थ्यो?
हामी दुईजना थिएँ। खासमा ऊ आलुवाला काइँला देख्यो कि अरू अघि पनि त्यो दिन लदर भयो मेरो भन्दै थियो, उयो चाहिँ आलु बेच्दैछ, उही छ म देखाइदिएँ।
आलुवाला कहाँ छ? आलु त्यो दिन बिहान के भयो?
त्यो बिहान त अब ऊ गाडी आलु मगाएको थियो, आलु झारियो, उहाँहरू आएर
उहाँहरूले आएर के गर्नुभयो?
आलु झारिदियो।
अनि
कति कति आलु झार्नु भयो?
25 बोरा आलु थियो, 6 बोरा लसुन थियो।
त्यो चाहिँ उहाँहरूले के गर्नुभयो?
अनि त्यस पछाडि?
आलु भित्र थन्काइदियो गाडीबाट।
अनि
अलि एउटा निकालेर दियो।
त्यहाँदेखि के भयो?
अनि त्यहाँबाट रहल पहल गाडीबाट सब्जी थियो, ठेलामा बोकेर आफ्नो बजारमा ल्यायो।
अनि जस्तै त्यो दिन त्यहाँ घटना घटेको थियो नि, त्यो चाहिँ थाहा पाउनुभयो भएन?
अनि आलु थन्काएर हामीहरू सबै हेर्न गएको। 5 बजे थियो त्यतिखेर।
5 बजे त्यतिखेर चाहिँ लास ल्याइ त्यहाँ पहिले नै।
अगाडिदेखि त्यहाँ अमानत थियो बडी, हामीहरू परैबाट हेर्दा अनि देखियो, अनि सबैजना हेरियो।
जस्तै तपाईँको त्यो एउटा सिसी क्यामेराको फुटेजमा तपाईँले झोला ठेलामा केही सामान बोकेको छ।
त्यो सामान उता गएको चाहिँ उता आरती ब्याङ्कबाट गएको चाहिँ खोर्सानी हो, त्यो आइतबारको ऊ हो बिहान।
त्यो चाहिँ आइतबारको हो, आइतबार बिहान।
आइतबारको।
अनि यतापट्टि अर्को खाली रिक्सा ठेला आएको,
यता खाली रहेछ, तलबाट आउँदाखेरि मेरो खाली थियो होइन, त्यो शुक्रबार बिहानको,
त्यो चाहिँ कहिलेको हो? एउटा आइतबारको हो।
शुक्रबार शनिबार बिहानको त्यस्तो परेको छ। यहाँनिर के भने त्यो आलु कहीँ लगाएर झार्यौँ हामीले होइन, त्यहाँदेखि थपक्क त्यो सब्जी लिएर आएको। नपत्ता जाउँ, मेरो साथीहरू छ, काइँला छ। शनिबार यहाँ झारेको,
आइतबारको दिन लेटाङबाट खोर्सानी ल्याएर हामीले यहाँ राख्यौँ। शेर्पा दाइ त्यो सुकाउने खोर्सानी हो, तपाईँले बिहान ल्याइदिनुहोस् छिटै भनेर हामी गइहाल्यौँ। बिहान म 6 बजे उठ्दाखेरि खोर्सानी मेरो गेटमा लडिराखेको, सडियाइराखेको।
आइतबारको दिन गयो।